नेपालमा एउटा यस्ती डाक्टर छिन् जसलाई निसन्तान दम्पतिहरू भगवान मान्थे। सामाजिक सञ्जालमा उनले राखेका भिडियो हेरेर धेरै निसन्तान दम्पति सन्तानको आशा बोकेर उनी भेट्न पुग्थे। तर धेरैले भगवान मानेको आवरणभित्र एउटा राक्षसी अनुहार लुकेको तथ्य अहिले बाहिर आएको छ। 16 वर्षकी नाबालिगलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब झिक्ने, हर्मोन वृद्धि गर्ने इन्जेक्सन लगाएर स्वास्थ्य बिगारिदिने, स्वास्थ्य बिग्रिएपछि उपचार गर्नुको साटो उल्टै हप्काउने अनि बिचौलिया मार्फत नाबालिकालाई डिम्ब कारोबारमा प्रयोग गर्ने यी सबै कुकर्म गरेको आरोप लागेकी डाक्टर हुन् वरिष्ठ प्रसुति तथा स्त्रीरोग एवं आइभीएफ विशेषज्ञ डाक्टर नूतन शर्मा ठाकुर। तर विडम्बना, पैसा, पावर र पहुँचले उनी यतिबेला कानुन नटेर्ने बनेकी छन्। नाबालिगको डिम्ब झिकेर बेचेको आरोप लागेकी डाक्टर नूतन शर्माले अहिले कानुनमाथि नै धावा बोलिरहेकी छन्। मेडिकल काउन्सिल जवाब खोज्दै उनी भेट्न उनी कार्यरत अस्पताल पुग्दा उनले जे रवैया देखाइन् त्यसले सबैलाई चकित तुल्याएको छ। काउन्सिलको टोलीलाई 3.5 घण्टा कुराएर भेट्न नआएकी उनले स्पष्टीकरण दिइनन्, बरु नियामक निकायको टोलीलाई रित्तो हात फर्काउने तागत देखाइदिन्। अब सुरु गरौँ उनको महापापको श्रृङ्खला। गत असार 14 गते निसन्तान दम्पतिलाई सन्तान हुन्छ भनेर एक 16 वर्षीय नाबालिगलाई आर्थिक प्रलोभनमा पारेर डिम्ब दिन तयार पारियो। डाक्टर नूतनले नाबालिकालाई हर्मोन वृद्धि गर्ने इन्जेक्सन लगाएकी थिइन्, तर इन्जेक्सनपछि बालिकाको स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिएपछि बालिका डाक्टर नूतन कहाँ पुगिन्, तर मानवको भेषमा दानव बनेकी डाक्टर नूतनले ती बालिकाको उपचार गर्नुको साटो तोकेको समयभन्दा केही घण्टा ढिलो किन आएको भन्दै उल्टै उनलाई हप्काएर फर्काइन्। स्वास्थ्य झन बिग्रिएपछि बालिकाले आफ्ना अभिभावकलाई सबै कुरा सुनाइन्। त्यसबीच अभिभावक बिचौलियासम्म पुगे। बिचौलियाले पनि डाक्टर नूतनलाई फोन गरेर बालिकाको नाजुक अवस्थाबारे जानकारी गराएकी थिइन्, तर उनको उपचार भएन। त्यसपछि परिवार प्रहरीमा पुग्यो। लगतै बिचौलिया राधिका गोतामे पक्राउ परिन्। प्रहरी अनुसन्धानमा बिचौलिया मार्फत बालिकालाई प्रयोग गरेर डिम्ब कारोबार गरेको प्रमाण फेला पर्यो। डाक्टर नूतन र बिचौलिया बीचको आर्थिक कारोबार, वाट्सएप म्यासेज र बैंक कारोबारका विवरण पनि भेटिए, तर नूतन चाहिँ भेटिएनन्। उनी विदेश पुगेकी थिइन्। नूतनले राधिकासँग आर्थिक कारोबार भएको स्वीकारेकी छन्, तर नाबालिगको डिम्ब कारोबारमा संलग्न भएको भनी अस्वीकार गर्दै आएकी छन्। यही प्रकरणमा नूतन साउन 21 गते जिल्ला प्रहरी परिसर ललितपुरमा हाजिर भइन्, तर त्यो दिन जादुसरी उनका कामहरू भए। प्रहरीमा हाजिर भएकै केही बेरमा उनी जिल्ला सरकारी वकिल कार्यालय पुगिन्। त्यसको केही बेरमै उनको बयान सकियो र उनी सोही दिन नै हाजिरी जवानीमा घर पनि फर्कन सफल भइन्। उता पीडित 16 वर्षीय बालिका अहिले डिप्रेसनमा पुगेकी छन्। पाटन मानसिक अस्पतालका चिकित्सकको सिफारिसमा उनको औषधि चलिरहेको छ। उनी 24 घण्टा सुत्ने, कसैसँग नबोल्ने, खाना खान नसक्ने, कहिले रुने र कहिले एकोरिने अवस्थामा छन्। कक्षा 12मा पढ्ने उनी स्वास्थ्यकै कारण विद्यालय समेत जान सकेकी छैनन्। तर डाक्टर नूतन भने यस्तो गम्भीर अपराधको आरोपी भएर पनि हाजिरी जवानीमा छुटिन्, जसको चर्को आलोचना भएपछि प्रहरीले अनुसन्धान थप अघि बढायो। मेडिकल काउन्सिलले पनि प्रहरीसँग घटनाको सूक्ष्म विवरण मागेको छ। काउन्सिलले साउन 12मै डाक्टर नूतनलाई स्पष्टीकरण सोधेर पत्र काटेको थियो, तर उनले साउन 21मा मात्र लिखित जवाफ पठाइन्। तर जवाफ चित्त बुझ्दो नभएपछि काउन्सिलले आम्ने सामने मौखिक स्पष्टीकरण लिने निर्णय गर्यो र साउन 28 गते व्यावसायिक आचरण तथा स्वास्थ्य समिति प्रमुख डाक्टर अजय कुमार शाहसहित कानुनी सल्लाहकार नारायण खनाल, प्रशासन अधिकृत सुनिता प्रजापति र कर्मचारी प्रदीप रिजाल ग्वारको स्थित बीएनबी अस्पतालको आइभीएफ सेन्टर पुगे। तर काउन्सिलको टोली पुग्दा डाक्टर नूतन भेटिएनन्। टोलीले फोन गर्यो र 3.5 घण्टा कुर्यो, तर डाक्टर नूतन स्पष्टीकरण दिन आएनन् र अन्ततः काउन्सिलको टोली रित्तो हात फर्किनु पर्यो। स्रोतका अनुसार अनुगमनमा पुगेर फोन गर्दा पनि नूतन उपस्थित नभएकी र जवाफ दिन नआएकी हुन्। काउन्सिल जस्तो निकायको टोलीलाई व्यवस्था गर्नु राम्रो नभएको भन्दै अहिले काउन्सिल उनीसँग बिच्किएको छ। यहीबीच अनुगमनका क्रममा काउन्सिलले अर्को गम्भीर तथ्य पनि फेला पार्यो। डाक्टर नूतनले सञ्चालन गरेको आइभीएफ सेन्टर स्वास्थ्य मन्त्रालयमा दर्ता नै रहेनछ। 2081 सालमा दर्ताका लागि केही कागजात पठाएको भए पनि प्रक्रिया पुरा नगरेपछि दर्ता नभएको पाइएको छ, जसले उनीमाथिको सङ्कट झनै बढाएको छ। यति मात्र होइन, डाक्टर नूतनको कार्यालयमा अनुगमन गर्दा आइभीएफ सम्बन्धी सबै कागजात उनीहरूले राख्ने गरेको पाइए पनि बिरामीको विवरण लगायत महत्त्वपूर्ण डकुमेन्ट कार्यालयमा भेटिएको छैन। यही विषयमा बीएनबी अस्पतालसँग टोलीले कुराकानी गरेको थियो। अस्पतालले 2-3 महिनाभित्र डाक्टर नूतन र उनले सञ्चालन गरेको आइभीएफ हटाउने तयारी भइरहेको जनाएको काउन्सिलले बताएको छ। यसरी डिम्ब तस्करीको आरोप लागेकी डाक्टर नूतनले न मेडिकल काउन्सिल टेरेकी छन् न कानुनी पालना गरेकी छन्। बरु आफ्नो पावर देखाउँदै उनी यतिबेला कानुन कुल्चने प्रयासमा लागि परेकी छन्।
जबकि यिनै डाक्टर नूतनमाथि 2079 सालमै डिम्ब कारोबार र बिरामीलाई अन्याय गरेको आरोपमा काउन्सिलले नै मेडिकल लाइसेन्स 3 महिनाका लागि निलम्बन गरेको थियो। अल्का र नर्विक अस्पतालमा काम गर्दा पनि उनी यस्तै विवादमा मुछिएको काउन्सिल बताउँछ। यसरी सरसर्ती हेर्दा पनि जसलाई निसन्तान दम्पतिले भगवान माने त्यही डाक्टरमाथि अहिले नाबालिगको डिम्ब निकालेर बेचेको आरोप छ। यति मात्र होइन, उनको आइभीएफ सेन्टर नै दर्ता नभएको पनि पाइएको छ। कार्यालयमा समेत बिरामीका महत्त्वपूर्ण विवरणहरू भेटिएका छैनन् र स्पष्टीकरण सोध्न पुगेको काउन्सिलको टोलीलाई समेत 3.5 घण्टा कुराएर उनले फर्काएकी छन्। यस्तोमा उनका सामु नेपालको कानुन निरीह हुन्छ कि अब झन् उनीमाथि सङ्कट बढ्छ, त्यो आगामी दिनका नतिजाहरूले नै देखाउनेछ। त्यतिन्जेल के हुन्छ कुर्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।